यो जुन चाहिँ आज मङ्पू पार्टी कार्यालयमा विशेष अध्यक्ष मन घिसिङको उपस्थितिमा आज Darjeeling branch, Kurseong branch, Kalimpong branch, Mirik branch, हाम्रो चारवटा ब्रान्च पर्छ। चारवटा ब्रान्चको अध्यक्षहरूलाई लिएर अनि ब्रान्चका सचिवहरू अनि ब्रान्चका मेम्बर्सहरू जो महत्त्वपूर्ण जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरू सबैलाई लिएर आज मङ्पुमा एउटा विशेष भेटघाटको कार्यक्रम। तपाईँलाई थाहै छ, 27 जुलाई 2024 को दिन अध्यक्ष मन घिसिङले लङभ्यू टी गार्डनबाट भारत सरकारलाई आफ्नो जुन चाहिँ दुखेसो we are not happy भनेर जुन मेसेज दिनुभएको छ एउटा कालो पट्टी लगाएर होइन। अनि यो कालो पट्टीको साथसाथमै 5 अगस्त 2024 को दिनदेखि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको सहरी इलाकामा बजार क्षेत्रमा व्यापक रूपमा ब्रान्चहरूको नेतृत्वमा कालो झन्डा लगाउने काम गरियो। अनि यो कालो झन्डाको भेरी सिम्पल एउटा उद्देश्य के हो भनेदेखि गोर्खाहरू भारत सरकारको, वर्तमान भारत सरकारको व्यवहारदेखि खुसी छैनौँ। कारण आज हिसाब लिएर हेऱ्यो भनेदेखि हामीले भाजपाको सरकारलाई, केन्द्रको सरकारलाई सकाएको 20 वर्षको पाइला टेकेछौँ। 17 वर्ष कम्प्लिट भएछ, 5 वर्ष आँखा चिम गरेर यसो खोल्दाखेरि 5 वर्ष सकिँदो रहेछ। र यस्तो अवस्थामा भारत सरकारलाई हामीले गोर्खाहरू के चाहन्छ र गोर्खाहरूको चाहना के हो भन्ने कुरो भारत सरकारलाई स्पष्ट राखिसकेपछि अब भारत सरकारले आफ्नो चुप्पी नतोड्दाखेरि, भारत सरकारले आफ्नो आडन स्पष्ट नगर्दाखेरि आज म एउटा वाई लामा जेनेले प्रवक्ता नभएर आज वाई लामा एउटा स्वाभिमानी गोर्खा भएर, एउटा सर्वसाधारण गोर्खा भएर मलाई तपाईँहरूले सोद्धाखेरि भारत सरकारको व्यवहारदेखि आज म खुसी छुइनँ भने जो जुन चाहिँ मैले कालो लगाइरहेको छु, जुन चाहिँ कालो झन्डा पार्टीको झन्डालाई साइड लगाएर जुन कालो झन्डालाई अगाडि बढाएर लगिरहेको छु, भेरी सिम्पल। हामी कसैपट्टि पनि दुश्मनी लिएको होइन, कसैलाई नराम्रो भनेको होइन, कसैलाई केही पनि भन्नु छैन। हाम्रो सांसदले आफ्नो काम गरिरहेको छ, विधायकले आफ्नो काम गरिरहेको छ, सरकारले आफ्नो काम गरिरहेको छ। तर सरकारको जुन व्यवहार छ गोर्खाहरूमाथि, जुन उहाँको वादा थियो, जुन प्रमिसेसहरू थियो गोर्खालाई लिएर तपाईँहरूलाई यो गर्छु त्यो गर्छु, तपाईँहरू भन्नुहोस् हामी तपाईँहरूको लागि के गर्नु सक्छौँ, मतलब जब हामीले हाम्रो कुराहरू स्पष्टसँग राखिसकेपछि तर आज भारत सरकार हात बाँधेर बस्दाखेरि आज हामीले एउटा प्रतीकात्मक रूपमा एउटा कालो झन्डा देखाएर हामीले सरकारलाई भन्दैछौँ we are not happy, हामी खुसी छैनौँ भारत सरकारको व्यवहारसँग, हामी खुसी छैनौँ। र यो झन्डाको कार्यक्रमहरू अगाडि बढ्दै जाँदैछ र भावी कार्यक्रमहरू कस्तो के कस्तो हुनुपर्छ भन्ने विशेष यो चर्चालाई लिएर आज एउटा भेटघाटको कार्यक्रम आयोजन गरेको हो मङ्पुमा।
अच्छा, जहिले पनि गएर सेटिङमा बस्छ भन्ने नेरेटिभ एउटा बनिन्छ जहिले पनि चुनाव अवधि है। जनताले पनि त्यसै अनुरूप भोट लगाएकै हो होइन, जिताएको पनि हो। तर तपाईँहरू आफ्नै सांसदलाई डुलाइ हिँड्नुहुन्छ, फेरि अहिले आएर फेरि जनतालाई केही गरेन भनेर फेरि कालो झन्डा बोक्नुपर्छ, कालो झन्डा लगाउनुपर्छ भन्ने खालको तपाईँहरूले भनिरहनु भएको छ। यो जनमानसमा कस्तो खालको तपाईँहरूले यो अन्यता फैलाएको जस्तो एउटा देखिरहेको छ क्या त कि?
न यसमा तपाईँ आफै कन्फ्युज हुनुहुँदैछ। मैले एकदम स्पष्ट भन्दैछु, हाम्रो सांसदले विधायकले जसको ड्युटी छ उहाँले गर्नुहुँदैछ। चुनाव अगाडि जो समस्या हाम्रो भारत सरकारलाई राख्नु थियो, भारत सरकारले हाम्रो कुरा सुनिसक्नुभयो। तर अब भारत सरकार एक्सनमा आउनुपर्छ, फलदायक कार्यमा आउनुपर्छ भन्ने भावना हो। के तपाईँ म दुखी छु भन्नु सक्नुहुन्न? के म भारत सरकार तपाईँको व्यवहारसँग दुखी छु भन्नु पाउँदैन? यो कन्फ्युजनको कुरै छैन यहाँनिर, तपाईँहरू कन्फ्युज हुने कुरै छैन। केवल एउटा प्रतीकात्मक रूपमा एउटा सिम्बोलिक विरोध भन्छ यसलाई, एउटा एक्सप्रेस गर्नु, तपाईँको मनको कुरालाई उजागर गर्नु कि हामी खुसी छैनौँ भारत सरकारको व्यवहारसँग। अनि आज प्रत्येक गोर्खालाई सोध्नुहोस्, कोही खुसी छु भन्छ भनेदेखि ऊ झुट बोलेको हुनसक्छ, तर साँचो कुरोमा भने ऊ खुसी छैन।
त्यसले गर्दाखेरि कोही न कोहीले त सुरुवात त गर्नु पर्यो नि, कोही न कोहीले त सरकारसँग अगाडि कुरा राख्नु पर्यो, हैन? अनि डेमोक्रेसी हो, गणतन्त्रमा आफ्नो कुरा राख्ने पुरा पुरा अधिकार छ, छुट छ। अनि यो छुटको फाइदा तपाईँ हामीले लिनुपर्छ। गणतान्त्रिक ढङ्गमा आफ्नो कुरा राखेको कालो झन्डाद्वारा हामी भारत सरकारलाई मेसेज दिन चाहेको, गोर्खाहरू खुसी छैन भारत सरकारको व्यवहारसँग।
सांसद बनाउनु।
त्यसो सांसदसँग हाम्रो कुनै मतभेद छैन। सांसद जितायौँ पठायौँ, योभन्दा अगाडि पनि जितायौँ पठायौँ, तर हाम्रो कुरा हो भारत सरकारसित। यहाँपट्टि हामीलाई फर्केर कसैसँग कराउनु छैन। केवल अनि केवल सिंहको अर्जुनले माछाको आँखा ताकेको जस्तो अब गोर्खाले केवल अनि केवल भारत सरकारप्रति प्रश्न गर्नुपर्छ र भारत सरकारप्रति यो कुराहरू राख्नुपर्छ। अनि सांसद महोदय, अध्यक्ष महोदयले भारत सरकारलाई राख्नुपर्ने कुरा सर्वस्व राखिसक्यो। गोर्खालाई के चाहिएको भन्ने एज पर कन्स्टिट्युसनको जुन चाहिँ दायरेबाट जे भारत सरकारले गोर्खालाई दिन सक्छ त्यो दिनुपर्छ। तर दिन्छौ के, दिन्छौ कि दिँदैनौ, यो स्पष्ट गर। दिन्छौ भने के दिन्छौ र कहिले दिन्छौ? हामी त यही भनिरहेको छौँ, भारत सरकारले सुन्नु थियो हाम्रो कुरा, सुन्यो। भारत सरकारले मेनिफेस्टोमा पनि हाल्नुभयो। अब त्यो कुरोलाई अब यहाँनिर पस्केर दिनुपर्छ। या त दिल्लीबाट घोषणा गर्नुहोस् या त गोर्खा भूमिमा आएर यो कुरोको घोषणा गर्नुहोस्। त्यति नै हाम्रो कुरा हो।
अच्छा,
यहाँ कसैसँग मतभेदको कुरा छैन, को कोसँग घनिष्ठ छ, को कोसँग घनिष्ठ छैन, यो मतलबै होइन। यतापट्टि कुरै हामी लानु हुँदैन। हाम्रो केवल लक्ष्य मुद्दा हो, मुद्दा फतेह गर्नु छ। अनि हाम्रो लक्ष्य टार्गेट केवल अनि केवल भारत सरकार हो। भारत सरकारले न्याय दिएको हुनुपर्छ। गोर्खालाई चाहिएको जस्टिस हो अनि जस्टिसको लागि हामी फाइट गर्दैछौँ, जस्टिसको लागि हामी अगाडि बढ्दैछौँ। यहाँ कोही व्यक्ति मसलाको कुरा यहाँनिर छैन।
पहिलाको जुन सांसद पहिला
त भन्दैछु त अब ओथ्रा बेसी बस्यो भने अन्डा खोइलिन्छ, काम लाग्दैन, होइन? न त्यो पूजामा चलाउनु हुन्छ, न खानुहुन्छ, न केही गर्नुहुन्छ, खोइलिनु दिनु हुँदैन। किनभने समय अलिकति पर सर्दै नसर्दै बितेर जान्छ। 5 वर्ष कसले देखेको छ भोलिको दिनमा कोभिड जस्तो स्थिति आउनु सक्दैन भनेर कसलाई थाहा छ? तर हामीमा आज समय छ, सरकार बनियो, सरकार बनाउनुमा हामीले सहयोग गर्नु त्यो गऱ्यौँ, सांसद महोदयलाई लाख लाख भोटले जितायौँ। एउटै लक्ष्य जनताको एउटै चाहना हो, अलग राज्यको लागि जितायौँ। एउटै चाहना हो हाम्रो सेपरेसनको लागि जितायौँ। एउटै चाहना हो संवैधानिक व्यवस्थाको लागि जितायौँ। अब त्यो सबै भयो, तर अब गएर के अब 5 वर्ष अझै पर्खिरहने, 5 वर्ष सरकार चल्छ भनेर होइन। तर आज सरकार बनिएर आज सरकार स्थिरताको साथमा काम गर्दैछ भने आजको राइट टाइम हो हामीले हाम्रो आवाजलाई बुलन्द गर्ने। अनि यो जेएनएलएफले होइन एउटा स्वाभिमानी गोर्खा भएर, मन घिसिङ अध्यक्ष नभएर मन घिसिङ स्वाभिमानी गोर्खा भएर गर्दैछ भने म पनि त्यसमा सहभागिता जनाएको एउटा स्वाभिमानी गोर्खाको रूपमा। आज मङ्पुमा हाम्रो विशेष कामै यही थियो कि आउने दिनहरूलाई फेरि कस्तो प्रकारले अगाडि लगेर जाने, यो विषयमा सरसल्लाहको लागि विशेष नेताहरूसित हाम्रो बैठक थियो।
तपाईँहरूले कहाँबाट चाहिँ थाहा पाउनु होइन, एउटा कुरा
कहाँ जानुहोस्, कहाँबाट काम हुँदैन, कहाँबाट काम हुन्छ होइन, तर माग्नेको प्रथम ड्युटी के हो? तपाईँ हामी त माग्ने हो। प्रथम ड्युटी हाम्रो उहाँहरूको प्रमिसेसलाई याद दिलाउनु र हामी माग्नु।
कसरी बुझ्नुभयो कि अब चाहिँ ढिलो भइसकेको छ, प्रमिस गरेको पुरा भइरहेको छैन भन्ने कुरो कसरी बुझ्नुभयो?
त्यो
र अर्को अलिकति म जोड्न चाहिहाल्छु तपाईँलाई।
समयमा जन्मेको नानी आज 17 वर्ष पुग्दैछ, ढिलो होइन? ढिलो हो नि।
र अर्को कुरा एउटा म तपाईँलाई अलिक सानो जोडिहाल्छु है, त्यसमा चाहिँ गोरा मोमोले कहिले पनि एउटा स्पष्ट कुरा गरिरहेको अहिले पनि हामीले बुझिरहेको छैनौँ कि गोरा मोमोले मात्रै यसलाई कालो झन्डा देखाउँदा हुने हो र कि अरू तपाईँहरू त गठबन्धनमा हुनुहुन्थ्यो होइन, र अरू गठबन्धनमा रहेका दलहरू चुपचाप छन्, तपाईँहरूले गोरा मोमोले मात्रै आफै मात्रै कालो झन्डा देखाउने हो कि सबैले देखाउनु पर्ने हो कि, यो चाहिँ के हो खास कुरा?
त्यसले गर्दाखेरि म तपाईँलाई यहीँ, हजुर प्लिज, मैले अघि भने अध्यक्ष मन घिसिङजीले एकसिङ पार्टीको झन्डालाई साइड लगाएर एउटा स्वाभिमानी गोर्खा भएर भन्छन्।
त्यो आह्वान चाहिँ गोरा मोमोलाई मात्रै हो।
तर स्वाभिमानी गोर्खा जो जो पनि हुनुहुन्छ, जसले लाग्छ कि हो यस म गोर्खा हो र मैले गोर्खा इस्युजको लागि म अगाडि बोल्नुपर्छ, आउनुपर्छ, जसलाई पनि फिल हुन्छ welcome छ। यहाँनिर कसैले पार्टीको बाउन्ड्रिज छैन। यहाँनिर तपाईँलाई यो फल्ना आउनु पाउँछ, फल्ना आउनु पाउँदैन, यो यस्तो स्थिति कहीँ पनि छैन। केवल अनि केवल स्वाभिमानी गोर्खा, जसलाई पनि फिल हुन्छ म गोर्खा हो र हामीले न्याय पाउनुपर्छ भन्ने जसलाई पनि मनमा लाग्छ, उसले अगाडि आएर कालो झन्डा लगाउनु सक्नुहुन्छ, कालो लुगा लगाएर प्रतिवाद गर्नु सक्नुहुन्छ। सबैलाई welcome छ। यति हो, मैले गरेँ भन्दामा तपाईँले गर्नै पर्छ भन्ने यहाँनिर दबाउ छैन।
यस पछाडि कालो
तर गोरामुमोको प्रत्येक कार्यकर्ताले गर्छ, गर्नेछ, लगेर जानेछ, आफ्नो यो यात्रालाई लक्ष्यमा पुर्याउनेछ। यो तपाईँहरूलाई म बताउँछु।
झन्डा पछाडि
भोलिको दिनमा तपाईँलाई फेरि सम्बोधनमा राख्नेछु। जुन स्ट्राटेजी हुन्छ यो स्ट्राटेजी अनुसारै काम गरेको हुन्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्षले 5 अप्रेल 2025 सम्मको एउटा डेडलाइन तय गर्नुभएको छ। त्यो डेडलाइनलाई हामीले लक्ष्य गरेर हिँडेको छौँ। सक्सेस हुनु नहुनु यो समयको गर्भभित्र छ, यो भविष्यले तय गर्छ। तर आज हामी कति निष्ठावान छौँ र कति सिन्सियरली अगाडि बढ्दैछौँ यो माथि हामी डिपेन्ड गर्दछ कि यस गोर्खालाई स्थायी राजनीति चाहिन्छ, भारत सरकारले अन्याय गरिरहेको छ भनेर जो जसलाई पनि लाग्छ उनीहरूले सपोर्ट गर्नुपर्छ। यो मेरो हुन्छ होला।
अझै पनि भारत सरकार
चुनावी राजनीतिमा आज म टिका टिप्पणी गर्न चाहँदिनँ। हाम्रो लक्ष्य अघि मैले भने मुद्दा हो, मुद्दालाई फत्ते गराउनु छ। अनि म तमाम मिडियाका साथीहरूलाई पनि यही कोसिस गर्छु यसलाई पोजिटिभ वेमा लगिदिने, किनभने भोलिको दिनमा यहाँ जे पनि हुन्छ तपाईँ हाम्रो लागि नै हुन्छ। भोलिको दिनमा जे पनि होस् तपाईँ हाम्रो निम्ति नै होस्। गोर्खा भूमिको जय होस्, स्वाभिमानी गोर्खाको विजय होस्, यही भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा। बङ्गालको सबैभन्दा प्रखर नेताहरूमा गन्तीमा आउने, देशकै नेसनल पोलिटिसियनहरूको लाइन लिस्टमा आउने ज्योति बासु जस्तो नेतृत्वमा व्हाइट पेपर जारी गरेर यो क्षेत्र हाम्रो होइन भनिसकेको छ भने यसमा हाम्रो टाउको दुखाउने आवश्यकतै छैन। अनि यसैलाई 5 अगस्तमा जुन बिल ल्यायो त्यो बिलमा नै हाम्रो विधायक श्री निरज जिम्बाले पार्टीको आडान स्पष्ट राखिदिइसकेको छ। हामी बङ्गाल विभाजन होइन, हामी हाम्रो भूभागको सुरक्षा चाहन्छौँ। यो भूभाग बङ्गालको होइन, अनि बङ्गाल यो भूभागलाई अलग गर्दाखेरि बङ्गाल चुडिँदैन भनेर हामी स्पष्ट कुरा राखेको छौँ।
अच्छा, यो जमिनमा जुन एउटा जातिको रक्षा गर्ने एउटा पार्टी भनेर तपाईँहरू आफैले पनि भनिरहनु भएको छ, यो विषयमा साह्रै गोरामुमोले केही गरेको जस्तो हामी देखिरहेको छैनौँ।
हेर्नुहोस्, यो सबै समस्याको दबाई एउटै हो। जुन दिन यहाँनिर स्थायी राजनीतिक समाधान हुन्छ त्यही नै सबभन्दा ठुलो दबाई हो। यदि यसलाई आज पनि जनताले सिरियसली लिएन भनेदेखि यस्तो रोगहरू ठुल्ठुलो रूपमा परिवर्तन भएर जान सक्छ। आज यो जमिन पश्चिम बङ्गाल सरकारको अधीनस्थ हो भन्छ भनेदेखि भोलि तपाईँहरू बसेको घर पनि पश्चिम बङ्गाल सरकारको अधीनस्थ आउँछ भनेर भोट लाउने बेर लाग्दैन। त्यसले गर्दाखेरि आज हामीले हाई गर्दाखेरि हामा हैसे थप्ने काम स्वाभिमानी जनताको पनि हो।
यो हो SG news.